नमस्ते। धेरैजनाले सोध्नुहुन्छ, डाक्टर साहब मलाई डायबिटिज छ, मैले आँप खानु मिल्छ कि मिल्दैन? आज म त्यो बारेमा थोरै जानकारी दिन चाहन्छु। सर्वप्रथम त आँपको कुरा गर्दा यदि हामीले 100 ग्राम आँपलाई लियौँ भने त्यसमा 80 देखि 82% त पानी मात्रै हुन्छ र त्यसमा हुने गुलियो पदार्थ जुन हामीले खाँदाखेरि गुलियो हुन्छ त्यसलाई हामी फ्रुक्टोज भन्छौँ। अब हामीलाई सुगर हुने बिरामीहरूलाई सामान्यतः धेरै जसो चाहिँ समस्या ग्लुकोज भन्ने तत्त्वले गर्ने हो, त्यसैलाई हामीले सुगर अथवा चाहिँ चिनी रोग भन्छौँ। त्यो फ्रुक्टोज भन्ने जुन गुलियो पदार्थ हुन्छ त्यो ग्लुकोज भन्दा 4 गुणा कमजोर हुन्छ। त्यस कारणले गर्दाखेरि सामान्यतः के बुझियो भन्दाखेरि 17% जति सुगर भएको जुन 100 ग्राम आँपमा जुन छ धेरै जसो फ्रुक्टोज हुन्छ, जसले सुगरलाई त्यति बढाउन दिँदैन। भनेपछि सुगरका बिरामीले आँप खान हुन्छ भन्ने कुरा त प्रष्ट भइहाल्यो। त्यति मात्रै होइन, आँपमा सामान्यतः पाइने जुन गुलियो पदार्थ फ्रुक्टोज छ त्यो बाहेक धेरै किसिमका भिटामिन्सहरू, मिनरल्सहरू, फाइबर र अन्य किसिमका पौष्टिक तत्त्वहरू पनि पाइन्छ जुन सुगर भएका बिरामी अथवा अन्य बिरामीहरूलाई पनि धेरै फाइदाजनक हुन्छ। त्यो बाहेक आँपमा एउटा म्याग्निफेरिन भन्ने विशेष तत्त्व हुन्छ, त्यसले सुन्दा अचम्म लाग्न सक्छ, सुगरको मात्रालाई शरीरमा के हदसम्म घटाउन मद्दत गर्छ। भनेपछि त के बुझियो त वास्तवमा?